स्तरीय शिक्षामा पहुँच बढाउन आवश्यक सुधार गरी शिक्षाको निरन्तरताको लागि कपिलवस्तुका मायादेवी र शुद्धोधन गाउँपालिकाहरूका 24वटा सामुदायिक विद्यालयमा पिक परियोजना सञ्चालन गरिएको छ। त्यसका लागि परियोजनाले स्थानीय स्तरमा रहेका सामुदायिक संस्थाहरू, स्रोत केन्द्र, विद्यालय, गाउँपालिका, बाल क्लब, अभिभावक, बाल शिक्षा सरोकार समूह साथै जिल्लामा रहेका सरोकारवालाहरूसँग समन्वय र सहकार्य गरी वकालत, पैरवी तथा विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। सामुदायिक संस्थाहरूको क्षमता अभिवृद्धिका लागि परियोजनाले संस्थागत व्यवस्थापन, सुशासन, शिक्षा र बाल संरक्षण, अनुगमन, मूल्याङ्कन, सञ्जालीकरण र पैरवी लगायतका विषयमा केन्द्रित भई तालिमहरू सञ्चालन गरिएको छ।
हाम्रो नियमित बैठक पनि हुन्छ र पिकले गर्दा हामी प्रपोजल अहिले लेखेर गाउँपालिकाबाट कार्यक्रम ल्याएर हामी सिलाइ कटाई तालिम गराइसकेछौँ।
जसबाट गुणस्तरीय शिक्षाको पैरवी गर्न थप टेवा पुगेको छ।
पिक परियोजना अन्तर्गत हाम्रो विद्यालयहरूमा धेरै सुधार भएको छ। पहिला जस्तो स्कुलहरूमा केही पनि शैक्षिक सामग्रीहरू पनि थिएन। पिकले हामीलाई कार्पेटहरू अनि शैक्षिक सामग्रीहरू धेरै उपलब्ध गराउनु भयो। टिचरहरूलाई तालिमहरू पनि दिनुभयो। त्यसो हुँदा पनि पहिलाको सिकाइभन्दा सुधार भएको मैले पनि महसुस गरेको छु।
विद्यालय बाहिर रहेका बालबालिकाहरूको पहिचान, विद्यालय छाड्ने विद्यार्थीहरूको कारण पत्ता लगाउन र जोखिममा रहेका बालबालिकाहरूको पहिचानका लागि परियोजनाले Community Education Management Information System survey सञ्चालन गरेको छ, जसबाट विद्यालय बाहिर रहेका बालबालिकाहरू र त्यसको कारण समेत पत्ता लगाई आवश्यक समन्वय, सहकार्य र सहयोग गरी तिनीहरूलाई विद्यालय भर्ना गरिएको छ। परियोजना मार्फत विद्यालय बाहिर रहेका 293 बालबालिकाहरूलाई ब्रिज कक्षा सञ्चालन गरी विद्यालय भर्ना सहजीकरण गरिएको छ।
हमन के काम हो कि छोटकी बहिनी लोग जौन ही न और उनके घरे जाए के अभिभावक के समझावा जाला और हफ्ता में का बोलत है एक दिन अभिभावक से भेंट कइल जाला, 2 दिन स्कूल में बहिनी लोग के देखभाल कइल जात है।
पिक परियोजना से सेवा सुविधा बढ़िया मिला, मशीन मिला और उन्हें कैंची वैची सर सामान और सब मिल गया। लड़के बच्चे हैं अपंग मनई रहन मने सेवा सुविधा मिल गए और थोड़ा आमदनी होता रहा, थोड़ा बेसी हो गया, लड़के अपन लेडीज दिए थी जनी बिटिया।
परियोजनाले विद्यालयमा स्वागत अभियान वाक टु स्कुल टिचर क्याम्पेनमा सामाजिक संस्था, विद्यालय, शिक्षक अभिभावक सङ्घ, बाल क्लबहरूसँग काम गर्दै आएको छ। विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई शिक्षामा मूल प्रवाहीकरणका लागि SMC, PTA, CPC, children education concern groups, शिक्षक, बाल विकास सहजकर्ताहरूलाई तालिम सञ्चालन गरिएको छ, जसबाट बालमैत्री वातावरण निर्माण हुनुका साथै बालमैत्री शिक्षण सिकाइमा टेवा पुगेको छ। 24 विद्यालयमा विद्यालय सुधार योजना अद्यावधि भएको छ।
शुद्धोधन गाउँपालिकाभित्रका जुन चारवटा वडाहरूमा यो पिक परियोजना लागू भएको छ। विशेष गरी यो पिक परियोजना गइसके पश्चात यसले शैक्षिक स्तर अथवा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गरेको हामीले पाएका छौँ।
विद्यार्थीहरूलाई टिचिङ मटेरियल दिएको हो, खेल्ने सामानहरूदेखि लिएर शिक्षण सिकाइ प्रक्रियामा प्रभावकारी हुने खालको पनि मटेरियल्सहरू उपलब्ध गराएको हो। स्कुल जान्छु आमा भनेर उनीहरू आउँथे कि यति राम्रो किसिमका कार्य गरेको थियो त्यति पिक परियोजनाले।
पिक प्रोजेक्ट लागू भएको एक वर्षमै स्कुल बाहिरै रहेका 1543 बच्चाहरू भेटिएकोमा अन्तिम वर्षमा आइपुग्दा 13 जना मात्र बालबालिका विद्यालय बाहिर रहेका छन्। आय आर्जन मार्फत पिछडिएका 924 परिवारका सदस्य र 324 विद्यार्थी यस परियोजनाबाट प्रत्यक्ष लाभान्वित भएका छन्। समता सहितको समावेशी सहभागितामूलक अवधारणा अनुसार बालमैत्री वातावरणको सृजना गरिएको छ। बाल अधिकार, बाल सहभागिता, लैङ्गिक समानता र भेदभाव रहित वातावरण निर्माण गर्नका लागि शिक्षक, बाल विकास सहजकर्ताहरू र स्थानीय तालिम प्रदायक व्यक्तिहरूलाई अभिमुखीकरण र आवश्यक तालिम दिएको छ।
पिक प्रोजेक्ट तालिम दिनभन्दा अगाडि पहिला यो क्रियाकलापहरू रेगुलर हुँदैन थियो। जब पिक प्रायोजकले तालिम दियो तब यो सबै क्रियाकलापहरू रेगुलर हुँदैछन्।
एक्स्ट्रा एक्टिभिटिजहरू हामीले प्रत्येक फ्राइडे गर्छौँ। अरू जस्तै अरू बालबालिकामा आएका समस्याहरू भन्नाले जस्तै उनीहरूले डाइरेक्ट अरू सबैसँग भन्न नसक्ने, उनीहरूसँग म फोकल टिचर भएको नाताले म नजिक भएको कारणले गर्दाखेरि उनीहरूले आफ्ना साथी मार्फत नभए डाइरेक्ट मसँग उनीहरू भएका समस्याहरूको समाधान गर्ने, खेलकुदमा मात्रै नभएर अरू कक्षामा आउने जस्तै पढाइ सम्बन्धी भए अरू अनि सरसफाइ, व्यक्तिगत सरसफाइ सम्बन्धी तिनी क्रियाकलापमा पनि मैले बच्चालाई सहयोग गरिराखेको छु।
मैडम हमन के ना पढ़ावेलिन, नचावेलिन, गवावेलिन, निक निक हंसी लागा हमन के हंसावेलिन।
बाल क्लब बनाउने तथा तालिम समेत दिई बालबालिकाहरूको अधिकतम सहभागितालाई सुनिश्चित गरिएको छ। साथी शिक्षा कार्यक्रम, बालबालिका शिक्षा सम्बद्ध समूहलाई तालिम दिने, अभिभावक तथा शिक्षक दिवस मनाइनु, ड्रप आउटको कारण पत्ता लगाई त्यसलाई विशेष ध्यान दिनुको साथै अभिभावकसँग परामर्श गर्ने र विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई लक्षित गरी अतिरिक्त कक्षा सञ्चालन गरी शिक्षाको गुणस्तरलाई माथि पुर्याइएको छ। विविध कारणले स्कुल बाहिर रहेका बालबालिकाहरूलाई परियोजना मार्फत आवश्यक शैक्षिक सहयोग गरिएको छ। पिक परियोजनाले सिकाइ उपलब्धिमा भएको प्रगति मापन गर्न बेसलाइन र इनलाइन सर्वेक्षण गरेको छ। परियोजनाले 24वटा सामुदायिक विद्यालयमा गरिएको उक्त सर्वेक्षणले सिकाइ उपलब्धिमा धेरै प्रगति हासिल गरिएको देखाउँछ। बालमैत्री शिक्षा, बाल केन्द्रित सिकाइ पद्धति, शिक्षकको व्यावसायिक सिप विकास, विद्यालय व्यवस्थापन, सुशासन र नेतृत्वदायी भूमिका, समुदायको सहभागिता सहितको सिकाइ उपलब्धि मूल्याङ्कन लगायतका पक्षमा यो परियोजना खास जोड रहेको छ। यो परियोजना लागू भएका विद्यालयहरूमा स्थानीय सरकार, सामुदायिक तथा सामाजिक संस्थाहरू र स्थानीय समुदायहरू बीचमा पारस्परिक सम्बन्ध विकास भएको छ। जिल्ला, क्षेत्र तथा राष्ट्रिय स्तरका अनुभव तथा अभ्यासमा आधारित उत्कृष्ट उदाहरणलाई आत्मसात गर्दै सर्वपक्षीय सरोकारवालालाई समेटी जनचेतना कार्यक्रम सञ्चालन गर्नको लागि यस परियोजनाले एउटा राजमार्ग नै बनाइदिएको छ, जसले गर्दा अब गुणस्तरीय शिक्षा पाउने बालबालिकाको नैसर्गिक हकले गन्तव्य भेट्टाउने निश्चित भएको छ।